र अब आज चाहिँ दिन पनि घमाइलो छ होइन, एकदम राम्रो छ, घाम लागिरहेको छ। त्यही भएर चाहिँ अब आफ्टर लङ टाइममा यो चाहिँ हाम्रो दोस्रो पल्ट 2025को है। र अस्ति फर्स्ट एटेम्पमा चाहिँ हामीले मार्नु सकेन, किनभने त्यति बेला हामीसँग त्यो खेल्नु पनि हामी सानो खोलामा गएको है, त्यहाँनिर चाहिँ अब माछाहरू छैन रहेछ, बच्चाहरू पनि साह्रै देखेन। तर आज चाहिँ हामी डाइरेक्ट ठुलो खोलामा जाँदैछ है। त्यो चाहिँ हो यो तलै यो टिस्टामा होइन, यहाँ गएर चाहिँ अब खोला त निकै ठुलो रहेछ होइन है, तर
खोला त ठुलो छ।
गतिलो रहेछ खोला चाहिँ। अब यस्तो ठुलो खोलामा चाहिँ कसरी खेल्नु पर्ने हो अब त्यो हेरौँ ल है। अनि बाटो चाहिँ यस्तो खालके भएर जानु पर्यो, कता भयो बाटो त। र खेल्नुपर्ने ठाउँ चाहिँ यहीँ हो, तल तलै चाहिँ ठिक छ क्या। ए मान्छे रहेछ नि हो, मान्छे रहेछ नि हो।
मुनि मान्छे खेल्दैछ नि त्यहाँतिर, ऊ चारैतिर पनि खेल्दैछ।
हामी र साथीहरू हामी खेल्ने जग्गामा चाहिँ मान्छेहरू अलरेडी खेलिरहेको रहेछ है। अब will find new spot है, नयाँ स्पट हामी हेर्छ। अनि त्यहाँनिर चाहिँ अब नयाँ स्पट खोज्ने बेला भयो। हामी सधैँ खेल्ने ठाउँमा चाहिँ अलरेडी हजुर होइन
बाटो छोडेको उधर घर
पुरा रहेछ नि त मान्छे त है आज त लु।
मान्छे रहेछ।
र बाटो चाहिँ यस्तो छ है अहिले यहाँनिर खोला जाने चाहिँ। र सधैँ हामी खेल्ने ठाउँमा चाहिँ अलरेडी मान्छेहरू रहेछ त्यो परतिर चाहिँ, यहाँतिर चाहिँ ड्याम्मै मान्छे रहेछ। हौ हामी कहाँ खेल्नु हो भएन,
ओ परम रहेछ मान्छे,
के मान्छे के नआउँथ्यो है,
हजुर यता यता खेलौँ न, हजुर उता खेलौँ।
अलिक उँभै खेलौँ है हामी। र साथीहरू आज चाहिँ अब हामी सधैँ खेल्ने ठाउँमा चाहिँ अलरेडी मान्छेहरू बसेर खेल्दो रहेछ। अब हामीले चाहिँ नयाँ स्पट खोज्ने बेला भयो। अब नयाँ ठाउँमा चाहिँ त्यति पर्छ कि पर्दैन अब हेरौँ। त्यहाँ तल चाहिँ सधैँ पर्थ्यो र चाहिँ हामी त्यहीँ खेल्थ्यौँ, अनि त्यहाँ चाहिँ मान्छे अलरेडी रिजर्भ गरिसकेको रहेछ। र खोला चाहिँ स्टिल अहिले चाहिँ अब यो ड्याम नभएको कारणले चाहिँ ठुलो नै छ। र दिपेन भाइ अब के गर्छस्? ऊ के हो काली छ के हो, मल साप्रा भयो क्या,
ए के हो?
मल साप्रा जस्तो लाग्यो।
ए म त
र दिपेन भाइ अब यो खोला चाहिँ ठुलो रहेछ है। अब तँ चाहिँ डिजिटल्ली तँ माछा पार ल, भर्चुअल्ली हुन्छ नि, तँलाई हामी भर्चुअल्ली माछा पारेको स्वाद दिन्छौँ है। र हामी चाहिँ अब यहाँनिर खेल्नु गएको, बाटै अप्ठ्यारो रहेछ। अनि यही ठाउँमा पहिला हाम्रो 2023मा चाहिँ लास्ट टाइम हाम्रो एकजना मान्छे यहीँबाट डुबेर गएको होइन, यहाँबाट हाम्रो युएल मामा है। ल बाटो त अप्ठ्यारो छ त यहाँ पनि, यहीँ ठाउँ हो, यहीँबाट हाम्रो मान्छे एकजना हराएको थियो है, खोलाले बगाएको हो। र मामा एकदम राम्रो मान्छे थियो है। अनि अर्को एकजना भाइ पनि थियो, त्यो भाइ चाहिँ हामीसँग लास्ट टाइम यहीँ खेल्न यही एरियामा हो, मेरो भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ हामी हाँस्दै खेल्दै गएको यही ठाउँ हो, ऊ पनि छैन है। अनि भाइलाई पनि धेरै सम्झना होइन यो भ्लगमै गर्न चाहन्छु, अनि मामालाई पनि है। र आज चाहिँ हामी लास्ट टाइम चारजना आएको थियौँ, चारजनामध्ये एकजना हरायो, एकजना घरमै छ, र अहिले हामी दुईजना मात्रै यहाँनिर आइपुगेको छौँ। सो अब हेरौँ यहाँनिर पर्छ कि पर्दैन, टोटल देखाउँछु है म।